ल माछा मिठो बनाएर खाऊ, मेरो आशीर्वाद छ तिमीहरूलाई।
हेर्छौँ नेपाल जस्तो हुन्छ कि हुँदैन। हुन त हामी नेपाली स्टाइलमै बनाउँछौँ। यहाँबाट लगभग 20-25 मिनटको दुरीमा छ। सो अनि यहाँ त ताजा पाइन्छ कि पाइँदैन होला। सो अहिले हामी त्यहीँ गइरहेछौँ वाइट च्यापल। सो त्यो पनि यहाँबाट अलिकता टाढा नै छ। पसलहरू लगभग लेट भएको कारणले गर्दा बन्द भइसकेको थियो। सो अहिले हामी आइसकेका छौँ र धेरै लेट भइसकेको छ। So hello guys, welcome back to my new vlog. So आज फर्स्ट टाइम हामी लन्डनमा माछा किन्न गइरहेको छौँ। सो आजको डिनरमा हामी माछा खानेवाला छौँ र यहाँ लन्डन आएको लगभग 6 महिना भइसक्यो, तर अहिलेसम्म हामीले माछा खाएको छैनौँ। सो यहाँबाट हामी पपुलर सेन्ट गइरहेको छौँ अहिले। यहाँबाट लगभग 20-25 मिनटको दुरीमा छ। सो यहाँ नजदिकमा चाहिँ माछा पाउँदैन। सो हामी त्यहीँ गएर माछा ल्याउनेवाला छौँ। सो अहिले हामी निस्किसकेका छौँ। सो अहिलेको बजिरहेछ लगभग 3, 3:30 भइरहेछ। सो हामी लगभग आधी घन्टामा त्यहाँ पुग्छौँ। सो फाइनली हामी आधी बाटोसम्म आइपुगेका छौँ। सो आज हामी कुन माछा खानेवाला छौँ?
रहु माछा।
र
लन्डनमा फर्स्ट टाइम रहु माछा।
अनि यहाँ त ताजा पाइन्छ कि पाइँदैन होला?
ताजा त अब भन्न सकिन्न, अब मार्केट जाऊँ, त्यहाँ हेरेपछि के कस्तो रहेछ होला हेरौँ।
प्रायः यहाँ त फ्रिजमै भएको पाइन्छ होला।
फ्रोजन नै होला, तर ताजा पनि कतै कतै पाइन्छ भन्ने सुनेको थिएँ। हेरौँ न के कस्तो रहेछ।
सो हामी यहाँको माछा आज टेस्ट गर्छौँ अनि हेर्छौँ नेपाल जस्तो हुन्छ कि हुँदैन। हुन त हामी नेपाली स्टाइलमै बनाउँछौँ, बट माछाले पनि फरक पार्छ टेस्ट।
माछाले फरक पार्छ, यहाँको समुद्रको माछा हुन्छ भन्छन्, गनाउँछ भन्छन्। हेरौँ कतिको गनाउँदो रहेछ गनाउँदैन रहेछ, त्यो अब खाएर थाहा हुन्छ।
सो हेरौँ यहाँको माछाले नेपाल जस्तो टेस्ट दिन्छ कि दिँदैन। सो अहिले हामीलाई अझै 5-10 मिनट लाग्छ होला जान। सो फाइनली हामी यहाँ स्टोरमा आइसकेका छौँ। लगभग 11-12 पाउन्डमा एउटा कत्रो ठुलो ठुलो माछाहरू।
8-9 केजीको छ।
यहाँ सबै फ्रिजमै राखेको छ। रोही फिस। सो यहाँ लगभग 5 केजीको माछा चाहिँ 11 पाउन्डमा थियो, तर सबै फ्रोजन नै थियो। सो हामी यहाँबाट अर्को ठाउँमा गइरहेछौँ वाइट च्यापलमा। सो त्यहीँबाट त्यहाँ चाहिँ जिउँदो माछा पाइन्छ। सो हामी त्यही जिउँदै माछा लिन्छौँ। सो अहिले हामी त्यहीँ गइरहेछौँ वाइट च्यापल। सो त्यो पनि यहाँबाट अलिकता टाढा नै छ, सो टाइम लाग्छ होला अहिले।
Turn right onto Brady Street.
White Chapel आइसकेका छौँ, बट यहाँ पनि हामीले माछा पाएन।
Turn left.
अब हामी यहाँबाट जान्छौँ अपटन पार्क, किनकि त्यहाँ अब यहाँ पाएन। अब हामी यति टाइम वेस्ट गरिसकेका छौँ। सो आज जसरी पनि माछा लिएरै जानुपर्छ। सो अब हामी यहाँबाट गइरहेछौँ अपटन पार्क। सो फाइनल्ली हामी अपटन पार्क आइसकेका छौँ र यहाँ पनि माछाको प्राइस लगभग यो रोहु माछा 4 केजीभन्दा तलको छ। सो हामीले लगभग 2 केजीको माछा लियौँ। सो फाइनली हामीले माछा किनेर ल्याइसकेका छौँ। यो माछा किन्नलाई हामी रुमबाट 3 बजे निस्केका थियौँ र भर्खर 9 बजिसकेका छ र भर्खर आउँदैछौँ। 3 ठाउँमा पहिला गयो पपुलर सेन्ट, त्यसपछि त्यहाँ गयो हामीबाट वाइट च्यापल गयो, त्यसपछि त्यहाँबाट नि पाएन, त्यसपछि हामी त्यहाँबाट फेरि अपटन पार्क गयौँ र फाइनली हामीले लियो। तर यो फ्रोजन माछा नै पाएँ, किनकि त्यहाँ सबै पसलहरू लगभग लेट भएको कारणले गर्दा बन्द भइसकेको थियो। सो अहिले हामी आइसकेका छौँ र धेरै लेट भइसकेको छ र अब सिधै गएर हामीले यो पकाउँछौँ। फाइनली हाम्रो यहाँ माछा क्लिन भइसकेको छ र अब यसमा हामी बेसार र नुन यसरी मिक्स गरेर फ्राई गर्छौँ।
सो धेरै लेट भइसकेको छ अनि अब हामी फ्राई गर्न लाग्छौँ। उहाँ हाम्रो एउटा दाइ हुनुहुन्छ। दाइ,
हजुर।
केही भन्न चाहनुहुन्छ कि?
ल, माछा मिठो बनाएर खाऊ, मेरो आशीर्वाद छ तिमीहरूलाई।
Oh my God! Finally हाम्रो सबै माछाहरू फ्राई भइसकेको छ र हाम्रो मसलाहरू पनि यहाँ सबै रेडी छ। सो अब हामी मसला भुट्छौँ र झोल लगाउँछौँ। अझै चाहिन्छ र धनियाँ। सो फाइनली हाम्रो सबै माछाहरू यहाँ फ्राई भइसकेको छ र हाम्रो मसला पनि यहाँ रेडी भइसकेको छ। अब एकछिन 5 मिनटमा हाम्रो माछा रेडी हुन्छ। अनि फाइनली हाम्रो माछा यहाँ रेडी भइसकेको छ। सो अब हामी एकछिनमा खाना खान्छौँ, टेस्ट गर्छौँ कि यहाँको माछा एक्चुअलीमा कस्तो टेस्ट गर्छ। सो फाइनली हाम्रो खाना रेडी भइसकेको छ। वाह। सो अहिले हामी खाएर टेस्ट गर्छौँ, नेपाल जस्तै स्वाद छ कि यहाँको माछामा अर्कै स्वाद छ। अब हाम्रो दाइ चाहिँ उहाँ टेस्ट गर्नुहुन्छ, हेरौँ उहाँलाई कस्तो लाग्छ।
ठिकै छ।
कस्तो लाग्यो?
मिठो छ।
अनि पिस चाहिँ?
नेपालको जस्तै छ।
सेम? अच्छा, त्यसो भए एकदम नेपालकै स्वाद छ। सो अब हामीहरू यहाँ खान्छौँ अनि अब हामी भेट्नेछौँ अर्को भ्लगमा। So bye bye,